सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सत्ता गठबन्धनले देशमा विकासको यात्रा प्रारम्भ भएको बताउनु भएको छ। उहाँले चुनावी तालमेल पनि सफल भएको समेत बताउनुभयो। मध्यपुर थिमी नगरपालिकामा 5 दलीय गठबन्धनका तर्फबाट विजयी उम्मेद्वारलाई शनिबार खुमलटारमा बधाई दिँदै उहाँले गठबन्धनलाई आउने प्रदेश र संघीय निर्वाचनसम्म लिएर जाने बताउनुभयो। प्रचण्डले निर्वाचित जनप्रतिनिधिहरूलाई विकास, समृद्धि र जनताको हितमा राम्रो काम गर्ने चुनौती रहेको तर्फ समेत सचेत गराउनुभयो। हालै सार्वजनिक भएको बलात्कार घटनामा संलग्नलाई कारबाही र पीडितलाई न्याय दिनुपर्ने माग गर्दै काठमाडौँको माइती घरमा प्रदर्शन गरिएको छ। 8 वर्ष अघि भएको मिस ग्लोबल इन्टरनेसनल प्रतियोगितामा सहभागी हुँदा होटलमा बोलाएर बलात्कार गरेको र त्यसपछि पनि निरन्तर शोषण गरिएको भन्दै एक युवतीले सामाजिक सञ्जाल मार्फत खुलासा गरेपछि प्रदर्शन बढेको हो। प्रदर्शनमा सहभागीहरूले बलात्कार र अन्य यौनजन्य हिंसा सम्बन्धी उजुरी गर्ने हदम्याद हटाउनुपर्ने, दोषीलाई कडा कारबाही गर्नुपर्ने र पीडितलाई न्याय दिनुपर्ने भन्दै नाराबाजी गरेका थिए। त्यस्तै उनीहरूले यस विषयमा छिटो अनुसन्धान सुरु गर्न पनि राज्यको ध्यानाकर्षण गराएका थिए। बुधबार टिकटक र बिहिबार इन्स्टाग्रामबाट भिडियो मार्फत पीडित युवतीले आफूमाथि भएको घटनाको खुलासा गरेपछि युवाहरूले प्रदर्शन सुरु गरेका छन्। काभ्रेका 6वटा पालिका प्रमुख तथा अध्यक्षहरूले शपथ लिएका छन्। जिल्लामा 13 स्थानीय तहमध्ये 6वटा पालिकाका प्रमुख तथा अध्यक्षहरूले शपथ लिएका हुन्। मुख्य निर्वाचन अधिकृत तथा जिल्ला न्यायाधीश मोहनराज भट्टराईले जिल्लाका एक नगरपालिका प्रमुख तथा 5 गाउँपालिका अध्यक्षहरूलाई पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। मुख्य निर्वाचन अधिकृत तथा जिल्ला न्यायाधीशले पालिका प्रमुख तथा अध्यक्षहरूलाई शपथ खुवाएपछि पालिका प्रमुख तथा अध्यक्षहरूले उपप्रमुख तथा उपाध्यक्षहरूलाई लगायतलाई शपथ खुवाउने व्यवस्था रहेको जिल्ला न्यायाधीश भट्टराईले बताउनुभयो। नवनिर्वाचित मण्डन देउपुर नगरपालिकाको प्रमुख, भुम्लु गाउँपालिका, चौरी देउराली गाउँपालिका, तिमाल गाउँपालिका, खानीखोला गाउँपालिका र रोसी गाउँपालिकाका अध्यक्षले शपथ लिनुभएको छ। जिल्ला अदालतको सभा हलमा उहाँहरूले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। शपथ लिँदै नवनिर्वाचित जनप्रतिनिधिहरूले नगरको विकासका लागि सार्वजनिक गरिएको योजनालाई पूरा गर्ने प्रतिबद्धता जनाएका छन्।
गाउँपालिकाका आदरणीय मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैलाई, सबै मतदाताहरूलाई म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले जसरी मलाई मतदान दिएर विजय गराउनु भयो, यो त्यही कारणले चाहिँ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
चाहिँ हाम्रो त्यहाँको पालिकाको सन्दर्भमा अरू पालिकाभन्दा फरक चाहिँ के हो भने अरू पालिकाहरू, नगरहरू, अरू विकसित ठाउँहरूको सन्दर्भमा चाहिँ विकासका अन्य विषयहरू, सामाजिक विकास, आर्थिक विकासका कुराहरूलाई अलि माथि उठाउने खालको छ। तर त्यहाँको दुर्गमतालाई मध्यनजर गर्दाखेरि चाहिँ हामीले एक नम्बरमा चाहिँ रोडलाई नै राखेका छौँ। किनभने विकास भनेकै रोड हो भन्ने चरणमा त्यहाँको समुदाय हुनुहुन्छ। त्यसकारण पहिलो नम्बरमा हामीले त्यहाँको सडकहरूलाई व्यवस्थित गर्ने र बाह्रै महिना सडकमा मोटर गुड्ने खालको वातावरण निर्माण गर्ने हाम्रो लक्ष्य रहेको छ।
राजनीतिक छवि नै मैले केही बनाउन सकेका थिएन। मैले त्यो कुरा जनताको सामु मैले प्रष्ट भनेका थिएँ। अरू पार्टीका उम्मेदवारहरूले कतिपयले झुठा कुराहरू बोल्दै जनताको मत लिन सफल भएको थिए, तर म त्यो बोल्न चाहन्न थिएँ, किनकि म यथार्थ मात्र बोलेको थिएँ। सामाजिक प्रतिष्ठा पनि खासै ममा थिएन। मलाई नेपाली काङ्ग्रेसले विश्वास गरेर एउटा उम्मेदवारको रूपमा मलाई उभ्याइदिनु भयो, होइन, मैले त्यति मात्र भनेको थिएँ। र मैले त्यहाँको जनतालाई के प्रतिबद्ध गरेको थिएँ भने, हो मैले तिमालमा अहिलेसम्म केही गरेको थिएन, तर तपाईँहरू ढुक्क रहनुहोस्, म के गर्छु भनेर आएको र के गरेरै देखाउँछु। मैले निर्वाचनको दौडानमा धेरै ठाउँमा हेरेँ, कति ठाउँमा बाटोको समस्या, कतिपय ठाउँमा खानेपानीको समस्या, यी इत्यादि सबै कुराहरूलाई मैले यो चुनावको दौरानमा सबै नोट गरेको छु। र मेरो पहिलो प्राथमिकता भनेको यो अत्यन्तै नाजुक अवस्थामा रहेको यो सडकमा नै मेरो ध्यान जानेछ भन्ने कुरा तिमालवासीलाई म यो कुरा अवगत गर्न चाहन्छु।
कार्यक्रममा प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डे लगायत जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी चक्रराज जोशी, सशस्त्र प्रहरी प्रमुख सुरेन्द्र बुढाथोकी, अनुसन्धानका प्रमुख नगेन्द्र दाहाल, कालीजङ गणका गणपति मिलन थापा उपस्थित रहेका थिए। कागेश्वरी मनहरा नगरपालिकाको नगर प्रमुखमा विजयी हुनुभएका नेपाली कंग्रेसका उपेन्द्र कार्कीले मतदातालाई धन्यवाद दिनुभएको छ। विजयपछि आयोजित विजय जुलुसका क्रममा उहाँले मतदातालाई धन्यवाद दिनुभएको हो। मतगणनाका क्रममा कार्कीले 11,322 मत पाउनु भएको छ। उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका रामशरण ढुङ्गानाले 8,263 मत प्राप्त गर्नुभएको थियो। कार्कीले आफ्नो 5 वर्षको कार्यकालमा नगरमा कायापलट गर्ने बताउनुभयो। उहाँले जनताको आधारभूत आवश्यकतालाई विशेष ध्यान दिने जिकिर गर्नुभयो।
मूलत म सम्पूर्ण यस कागेश्वरी मनोहरा नगरपालिकाका आम मतदाता दाजुभाइ तथा दिदीबहिनीलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो दोस्रो कार्यकालका लागि नेपाली कङ्ग्रेस र माओवादीको गठबन्धनमा रहेको मेरो साझा उम्मेदवारी र हाम्रो टिममा समूह रहेका अधिकांश वडा अध्यक्ष र सदस्यलाई जुन निर्वाचित गरेर पठाउनु भएको छ, त्यसको लागि विशेष विशेष धन्यवाद। जुन आशा र भरोसाका साथ, विश्वासका साथ तपाईँहरूले हामीलाई निर्वाचित गर्नुभएको छ, यो 5 वर्षको अवधिमा हामी यो नगरपालिकालाई समुन्नत, समृद्ध र सुशासनयुक्त नगरपालिका सञ्चालनको प्रत्याभूति गर्न चाहन्छौँ। नगरपालिकामा देखिएका तमाम व्यथितिहरूलाई हामी चाहिँ नि त्यसलाई सम्हाल्दै, त्यसलाई व्यवस्थित गर्दै, त्यसलाई एउटा चाहिँ सरल र सहज ढङ्गले नागरिकहरूले, यहाँका नगरवासीहरूले सेवा सुविधा पाउने कुराको एउटा वातावरण सुनिश्चित गर्नेछौँ भने यो सरकार, स्थानीय सरकार सबैको सरकार हो। यहाँ चाहिँ यो नगरवासी सबैले चाहिँ एउटा अपनत्व जगाउन सक्ने वातावरणको पनि हामी चाहिँ भोलि सुनिश्चितता गर्नेछौँ। यो नगरपालिकाको अव्यवस्थित बस्ती विकासको क्रमलाई रोकेर व्यवस्थित बस्ती विकासको प्रक्रियालाई अगाडि बढाउनेछौँ। शुद्ध खानेपानी 5 वर्षभित्र हरेक नगरवासीको घरभित्र पुर्याउने प्रतिबद्धताका साथ हामीले चाहिँ नि काम गर्नेछौँ। शिक्षा र स्वास्थ्यको लगानीलाई दोब्बर बनाएर यसको गुणस्तरीयता वृद्धि गर्ने र बाल स्वास्थ्य, ज्येष्ठ नागरिकहरूको स्वास्थ्य, महिलाहरूको स्वास्थ्य, यी सबै कुराहरूमा चाहिँ विशेष र निःशुल्क स्वास्थ्य सेवा र उपचारको चाहिँ प्रत्याभूति पनि हामी गर्नेछौँ। यहाँ कृषि, पर्यटन, युवा र महिला उद्यमशीलता विकास लगायतका धेरै क्षेत्रमा काम गर्नु छ। वातावरणीय क्षेत्रको सुधारका लागि हामीले शिवपुरी जलाधार क्षेत्रदेखि लिएर मनोहरा र बागमती नदीको संरक्षण र सम्वर्धनको कार्यक्रमलाई पनि एउटा बृहत ढङ्गले अगाडि बढाउन आवश्यक छ। यी सबै कुराहरूलाई हामी व्यवस्थित ढङ्गले चाहिँ अगाडि लानेछौँ र हाम्रो खर्चको एउटा इफिसियन्सी, खर्च गर्न सक्ने क्षमतालाई पनि विकास गर्नेछौँ र आम्दानीका स्रोतहरूलाई पनि हामी राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था र नेपाल सरकारसँग समन्वय गरेर बढाउनेछौँ र यो नगरलाई एउटा नमुना नगरको रूपमा, खेलकुद एउटा नगरको रूपमा, स्पोर्ट्स सिटीको रूपमा पनि डेभलप गर्नेछौँ र नगरलाई 5 वर्षभित्र एउटा कायापलट गरेर यहाँका सबै जनताले वाह वाह नगरपालिका भन्ने परिस्थितिको सिर्जना गर्नेछौँ।
यसैगरी उपप्रमुखमा एमालेका शान्ता थापाले 9,975 मतका साथ विजय हासिल गर्नुभएको छ। उहाँलाई पछ्याउँदै नेकपा माओवादी केन्द्रका भोला चापागाईले 5,422 मत पाउनुभयो। नगरपालिकाको वडा नम्बर 1, 3 र 4 मा एमालेका वडाध्यक्ष विजयी भएका छन्। वडा नम्बर 6 मा एकीकृत समाजवादीका उम्मेद्वारले वडाध्यक्ष जित्न सफल भएको नगर निर्वाचन कार्यालयले जनाएको छ। कंग्रेस वडा नम्बर 2, 5, 7, 8 र 9 मा वडाध्यक्ष जित्न सफल भएको छ। नगरपालिकामा कुल 35,493 मतदाता रहेका छन्। त्यसमध्ये 26,928 मत खसेको थियो। रूपन्देहीको बुटवल उपमहानगरपालिकाको मेयरमा सत्ता गठबन्धनका तर्फबाट नेपाली कंग्रेस र उपमेयरमा एमालेका उम्मेद्वार विजयी भएको छ। शनिबार सम्पन्न मतगणनामा मेयरमा कंग्रेसका उम्मेद्वार खेलराज पाण्डे र उपमेयरमा नेकपा एमालेकी सावित्री देवी अर्याल विजयी हुनुभएको हो। मेयरमा पाण्डेले 30,130 मत र उहाँका निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका बाबुराजा भट्टराईले 22,597 मत प्राप्त गर्नुभएको निर्वाचन आयोगले जनाएको छ। यस्तै उपमेयरमा एमालेकी उम्मेद्वार अर्यालले 24,904 मत र उहाँका निकटतम प्रतिस्पर्धी सत्ता गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादीका चीन बहादुर गुरुङले 16,980 मत प्राप्त गर्नुभएको छ। मत परिणाम आएपछि विजय र्याली निकालिएको थियो।
नेपालमा थप 11 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1819 PCR परीक्षणका क्रममा 11 जनामा कोरोना पुष्टि भएको हो। 1211 एन्टिजेन परीक्षणका क्रममा भने कसैमा पनि कोरोना पुष्टि नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाका कारण शनिबार पनि कसैको मृत्यु भएको छैन। थप 12 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,66,962 जना निको भएका छन्। हाल नेपालमा 148 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। कपिलवस्तुको यशोधारा गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा नेकपा एमालेका उम्मेद्वार शिवदयाल तिवारी र गुन्जा देवी मौर्य निर्वाचित हुनुभएको छ। तिवारीले नेपाली कंग्रेसका उम्मेद्वार अनुप कुमार पाण्डेलाई 1265 मतले पछि पार्दै अध्यक्षमा विजयी हुनुभएको हो। विजयी तिवारीले 4462 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिस्पर्धी कंग्रेसका पाण्डेले 3200 मत प्राप्त गर्नुभयो। त्यस्तै गुन्जा देवी मौर्यले कंग्रेस उम्मेद्वार विन्द्रावती यादवलाई 808 मतले हराउँदै विजयी हुनुभएको हो। उपाध्यक्षमा निर्वाचित मौर्यले 4045 मत प्राप्त गर्नुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी कंग्रेसकी यादवले 3237 मत प्राप्त गर्नुभयो। एमाले गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष सहित वडा नम्बर 1, 2 र 8 गरी 3वटा वडा जितेको छ। त्यस्तै कंग्रेसले वडा नम्बर 3 र 7 गरी 2वटा वडा, जनता समाजवादी पार्टीले 1, जनमत पार्टीले 1 र स्वतन्त्र उम्मेद्वारले 1 वडा अध्यक्ष जितेका छन्। यस्तै यशोधारा गाउँपालिकाका नवनिर्वाचित पदाधिकारीलाई प्रमाणपत्र वितरण गरिएको छ। निर्वाचन अधिकृतको कार्यालयले नवनिर्वाचित पदाधिकारीहरूलाई प्रमाणपत्र दिएको हो। 8वटा ओडा रहेको गाउँपालिकामा 42 जना पदाधिकारीहरू निर्वाचित भएका छन्। नेपालगञ्ज उपमहानगरपालिकामा विजयी भएका जनप्रतिनिधिहरूले विजयी र्याली निकालेका छन्। गठबन्धनका तर्फबाट नेपालगञ्ज उपमहानगरपालिकाको नगर प्रमुखमा नेपाली कंग्रेसका प्रशान्त विष्ट र उपप्रमुखमा जनता समाजवादी पार्टी जसपाका कमरुद्दिन राई निर्वाचित हुनुभएको थियो। नेपालगञ्जको जमुनाबाट सुरु भएको र्यालीले नगरको विभिन्न ठाउँको परिक्रमा गरेको थियो। र्यालीमा बाँके क्षेत्र नम्बर 2 का सांसद एवं जसपाका नेता मोहम्मद इस्तियाक राई, लुम्बिनी प्रदेशका वनमन्त्री एवं कंग्रेस नेता सुरेन्द्र हमाल, कंग्रेस बाँकेका सभापति नारायण प्रसाद गौडेल, नेपालगञ्जका नगर प्रमुख विष्ट, उपप्रमुख राई लगायत नवनिर्वाचित जनप्रतिनिधि, गठबन्धनमा आबद्ध दलका नेता कार्यकर्ताको ठूलो संख्यामा सहभागिता रहेको थियो। नेपालगञ्जको नगर प्रमुख र उपप्रमुख पदमा 5 दलबीच गठबन्धन भए पनि 23वटा ओडामा भने छुट्टा छुट्टै लडेका थिए। नेपालगञ्जको ओडामा गठबन्धन दलले बहुमत प्राप्त गरेका छन्। 23वटा ओडा रहेको नेपालगञ्ज उपमहानगरपालिकामा जसपाले एक उपमेयर सहित 6वटा ओडा, नेपाली कंग्रेसले एक मेयर सहित 5वटा ओडा, एमाले 5वटा ओडा, माओवादी केन्द्रले 4वटा ओडा र राप्रपाले 3वटा ओडा जितेको छ। 8वटा पालिका रहेको बाँकेमा अहिलेसम्म 7वटा पालिकाको नतिजा आइसकेको छ। नेपाली कंग्रेसले 5, जसपा र माओवादी केन्द्रले एक एकवटा पालिका जितेका छन्। स्थानीय तह निर्वाचनबाट निर्वाचित उदयपुरका मेयर र अध्यक्षले शपथ ग्रहण गरेका छन्। वैशाख 30 गते भएको निर्वाचनबाट निर्वाचित मेयर र अध्यक्षले जिल्ला स्थित उदयपुर जिल्ला अदालतमा शनिबार एक समारोहका बीच शपथ ग्रहण गरेका हुन्। शनिबार जिल्लाका 6वटै पालिकाका निर्वाचित पालिका प्रमुखलाई उदयपुर जिल्ला न्यायाधीश दीपक खनालले शपथ खुवाउनु भएको थियो। उदयपुरमा 4 नगरपालिका र 4 गाउँपालिका रहेकोमा कटारी नगरपालिकाको मतगणना जारी रहेको छ भने सदरमुकाम समेत रहेको त्रियुगा नगरपालिकामा विवादका कारण मतगणना हुन सकेको छैन। शनिबार शपथ लिनेहरूमा बेलका नगरपालिकाका नेपाली कंग्रेसका विजयी नगर प्रमुख अशोक कार्की र चौदण्डी गढी नगरपालिकाका नेकपा एमालेका तर्फबाट विजयी नगर प्रमुख कालुमान लामा रहेका छन् भने उदयपुर गढी गाउँपालिकाका अध्यक्ष एकीकृत समाजवादीका मानबहादुर केप्छाकी मगर र ताप्ली गाउँपालिकाका अध्यक्षमा माओवादी केन्द्रका डुङराज विश्वकर्मा, रौतामाई गाउँपालिकामा अध्यक्षमा माओवादी केन्द्रबाट उम्मेद्वार विजय वीरेन्द्र कुमार मगर, लिमचुङबुङ गाउँपालिकाका अध्यक्षमा माओवादी केन्द्रका मेजर राई निर्वाचित भएसँगै शपथ ग्रहण गरेका हुन्।